दर्शकवृन्द नमस्कार। कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हुनुहुन्छ चेसराम आले मगर। उहाँ भर्खरै असोज 27 गते जिल्ला समन्वय समिति नवलपुरको, प्रस्तावित नवलपुरको संयोजकमा निर्वाचित हुनुभएको छ। मैले उहाँसँग आजको कार्यक्रममा विशेष गरी उहाँको राजनीतिक केही यात्रा, उहाँको केही अनुभव र एउटा समृद्ध नवलपुर जिल्ला, प्रस्तावित नवलपुर जिल्ला, सुस्ता दाउन्ने सुस्ता पूर्वको नवलपुर जिल्लालाई एउटा समृद्ध जिल्ला बनाउनको लागि उहाँको कार्ययोजना चाहिँ के के छन्, यसबारेमा पनि म उहाँसँग कुरा गर्न गइरहेको छु। म सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम विशेष सवालमा।
धन्यवाद प्रेमध्वजजीलाई।
सुरुमा त म तपाईँलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु, किनकि तपाईँ भर्खरै बनेको नयाँ जिल्ला नवलपरासी जिल्ला टुक्रिएर दुईवटा जिल्ला बनेको छ, प्रस्तावित नवलपुर, सुस्ता दाउन्ने पूर्वको नवलपरासी भनेर भनिएको छ। यो जिल्लामा जिल्ला समन्वय समिति, यसभन्दा अगाडि जिल्ला विकास समिति भनेर भन्ने थियो, त्यो चाहिँ अहिले चेन्ज भएर जिल्ला समन्वय समिति बनेको छ। यो बन्दै गरेको भर्खरै पहिलो जिल्ला, नयाँ जिल्ला र त्यसमा पनि पहिलो जिल्ला समन्वय समितिको तपाईँ संयोजक प्रमुखमा चाहिँ तपाईँ निर्वाचित हुनुभएको छ। समग्रमा तपाईँ आफूलाई चाहिँ कस्तो अनुभव भइरहेको छ?
फेरि पनि बुद्ध दर्शन टेलिभिजनका भाइ प्रेमध्वज काकालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। साँच्ची नै म यो सङ्घीय संरचना को संविधानपछि बनेको यो नवलपरासीको यो बर्दघाट सुस्त पूर्व जिल्ला भनौँ, प्रस्तावित नवलपुर जिल्लाको यो नयाँ जिल्ला समन्वय समितिको संयोजक भनौँ अथवा प्रमुख पदमा म निर्वाचित हुँदा मलाई एउटा अत्यन्त गौरव पनि मैले आफूलाई ठानेको छु। र यो नयाँ सुरु एउटा प्रस्तावित सुरुको एउटा जिल्ला बन्दै गर्दा र मैले यसको अवसर फेरि नेतृत्वमा लिन पाउँदा मैले एउटा यसलाई चुनौती पनि ठानेको छु भने एउटा अवसरको रूपमा पनि मैले यसलाई लिएको छु। किनभने यसका लागि चुनौती पनि छ। सुरुमा प्रारम्भ सुरुको जिल्ला हो, यहाँ धेरै तपाईँको सुरुदेखि तपाईँको भन्ने हो भने जिल्ला समन्वय कार्यालयको भवनै छैन, होइन?
नयाँ जिल्ला, त्यसमा पनि पहिलो जिल्ला समन्वय समिति, होइन?
नयाँ जिल्ला समिति झन्डै झन्डै हामी
त्यस हिसाबले धेरै चुनौती र समस्याहरू पक्कै पनि छन्, एउटा अवसर पनि रहेको छ।
छन्,
यसरी बुझ्नु भएको छ तपाईँ?
एकदम यसरी बुझेको छु मैले।
यो चाहिँ तपाईँ अब यसभन्दा अगाडि एउटा चेसराम आले मगर भन्ने केही सीमित व्यक्तिहरूले चिन्ने गर्दथे, अहिले एउटा जिल्ला समन्वय समितिको संयोजक भइसकेपछि चेसराम आले एकाएक होइन चर्चाको शिखरमा पुगेको छ। यो चाहिँ कसरी सम्भव भयो, यसो भन्न मिल्ने?
यहाँहरूले जुन कुरा राख्नुभयो यो सम्बन्धमा चेसराम आले अत्यन्त नयाँ व्यक्ति चाहिँ होइन है। जिल्लामा अब साथीहरूले मा भनौँ जिल्लामा चाहिँ अलिकति अगाडि नआएको नचिन्ने भन्ने व्यक्ति सवाल चाहिँ मलाई लाग्दैन। यद्यपि जसरी अहिले चाहिँ तपाईँको यो पदमा आइसकेपछि जसरी सबैले चिने त्यो हिसाबमा नहोला, तर पनि मैले मेरो तुलनात्मक रूपमा चाहिँ त्यो चाहिँ भन्न सकिन्छ।
तुलनात्मक रूपमा
तर पनि यो म कसरी आएँ, हिजो चेसराम र आजको चेसराम, हिजोको चेसराममा र आजको चेसराममा तुलनात्मक रूपमा हेर्दाखेरि अलिकता अहिले धेरै चाहिँ म चाहिँ अलिकता चाहिँ ग्राउन्डमा देखेको होला, तर म त्यो ग्राउन्ड मेरो राजनीतिक ग्राउन्ड, मेरो फिल्ड अथवा सामाजिक सेवामा लागेको मेरो आफ्नो अनुभव, मेरो आफ्नो योगदान मेरो त्यत्तिकै थियो है। त्यस कारणले नै यो ठाउँमा आउन म सम्भव भएँ।
समाजमा पुर्याएको एउटा योगदान पार्टीमा पुर्याएको एउटा योगदानले गर्दाखेरिमा यो सम्भव भयो।
योगदान सम्भव भयो।
व्यस्तता चाहिँ कतिको बढेको छ हिजो आज तपाईँको?
व्यस्तता अत्यन्तै। मैले के अनुभव गरेँ भने म शिक्षण पेसाबाट आएको, शिक्षण पेसाबाट यो राजनीतिक क्षेत्रमा मैले अलिकति तपाईँको चाहिँ भनौँ न कुनै एउटा पदीय हिसाबले नै आउनको लागि मैले चाहिँ अहिले चाहिँ राजीनामा यही अहिलेको उसमा चाहिँ यही सालमा गरेको हुँ, वैशाखमा, वैशाख 5 गते। त्यसपछि म राजनीतिक क्षेत्रमा एउटा पदीय हिसाबले नै गएर म जनताको सेवा गर्छु भन्ने उद्देश्यले मैले राजीनामा गरेर आएँ। आएपछि मैले चाहिँ जुन मेरो आफ्नो चाहिँ व्यस्तता हुन्थ्यो शिक्षण पेसामा, अहिले यहाँ आएपछि मैले जुन त्यो फेरि समय पुरा सामाजिक सेवामा चाहिँ यो लगाउन पाउँदा मलाई अत्यन्तै खुसी छु म। किनभने अब मेरो समय चाहिँ म कसरी भुल्नु होला, म मेरो समय कसरी बिताउनु होला भन्ने मलाई चाहिँ मेरो जिन्दगीमा महसुस गर्ने ठाउँ रहेन। किनभने हिजो पनि शिक्षण पेसामा लाग्यो, यत्रो 23-24 वर्ष गरेँ र त्यहाँबाट निस्कन साथ फेरि यो एउटा चाहिँ जनताको सेवा गर्ने एउटा नेतृत्व तहको जिम्मेवारी पदमा पुगेर मैले यो सेवा गर्ने मौका पाउँदा टिचिङको जसरी मलाई चाहिँ व्यस्तता हुन्थ्यो त्योभन्दा यो सामाजिक सेवामा व्यस्त समय चाहिँ मेरो चाहिँ रहेको छ।
जतिखेर पनि व्यस्ततामै बित्यो अहिले।
एकदमै म अत्यन्त खुसी छु यसमा।
खासमा यो विभिन्न कार्यक्रमहरूमा एटेन्ड गर्ने, उद्घाटनका कार्यक्रमहरू, यस्तो यस्तो कार्यक्रममा पनि व्यस्त,
एकदम जरुर तपाईँको चाहिँ अब यो जिल्ला समन्वय समितिको यो एउटा चाहिँ तपाईँको चाहिँ अब प्रमुख जुन यो पद हो, यो भनेको साँच्चै नै एउटा गौरव, एउटा भनौँ प्रमुख जिल्लाकै नेतृत्व चाहिँ पद रहेको हुँदा सम्मान पनि त्यत्तिकै हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि म यहाँ आइसकेपछि मैले आफ्नो कार्यालयको कामलाई पनि दिनुपर्ने हुन्छ भने उतातिर गएर चाहिँ फेरि हाम्रा विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक
पब्लिकमा भिज्नु पनि पर्यो है।
भिज्नु पनि पर्यो। अनि हरेक ठाउँमा चाहिँ बोलाउने जहाँ जहाँ कार्यक्रममा चाहिँ उहाँहरूले उपस्थिति तपाईँको चाहिँ प्रमुख आतिथ्यको आग्रह जहाँ जहाँ गर्नुभएको छ म त्यहाँ पुगेकै छु। सकेसम्म सबैलाई मैले समय चाहिँ दिन सकोस् भन्ने नै म चाहन्छु।
भनेपछि 74 वैशाख अगाडिसम्म तपाईँ टिचिङमै हुनुहुन्थ्यो, शिक्षण पेसामै आबद्ध हुनुहुन्थ्यो।
एकदमै हजुर।
खुल्लम खुल्ला राजनीतिमा लागेको समय खासै धेरै भएको छैन।
होइन, यस्तो हो, यस्तो छ, साँच्ची नै हो तपाईँले भन्नुभएको। म शिक्षण पेसामा लाग्दै गर्दा साँच्ची नै राजनीतिक हिसाबले शिक्षण पेसामा गर्ने होइन, एउटा चाहिँ राज्यको एउटा कर्मचारी शिक्षण पेसामा लागेकोले राजनीति गर्न त्यो मिल्थेन, मिल्दैन पनि। तर पनि दलीय व्यवस्थामा तपाईँले देख्नु भएको छ, हरेक दलीय व्यवस्थामा हरेक दलको तपाईँको चाहिँ एउटा चाहिँ भातृ सङ्घहरू छन्। त्यस अन्तर्गत के अरे नेपाली काङ्ग्रेसको पनि एउटा चाहिँ शिक्षक सङ्घ होइन, विद्यार्थी सङ्घ, तपाईँको भने जस्तै तपाईँको यो शिक्षक सङ्घहरू पनि छन्। यो सङ्घमा रहेर नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्घ शिक्षक सङ्घमा रहेर मैले चाहिँ आफ्नो जुन आस्था हो त्यो चाहिँ हिसाबले मेरो
शिक्षक पेसामा रहँदै गर्दाखेरि पनि शिक्षक सङ्गठनमा एउटा राजनीतिक हिसाबले सक्रिय नै हुनुहुन्थ्यो।
सक्रिय नै रहेँ भन्नुपर्छ मैले।
प्रारम्भिक चरण पनि छ, जिल्ला पनि नयाँ र पहिलो समिति, धेरै समस्या छ, संरचना बनिसकेको छैन भनेर भन्नुभएको छ। ठ्याक्कै अवस्था चाहिँ के हो अहिले जिल्ला समन्वय समितिको?
एकदमै म तपाईँलाई ठ्याक्कै अवस्था के भन्छु भने अब जिल्ला समन्वय समितिको पदभार ग्रहण गरेपछि मैले के पाएँ भने सर्वप्रथम त पहिला हाम्रो बस्ने ठाउँ छैन, कहाँबाट सेवा दिने है, जनतालाई सेवा दिने सबभन्दा पहिला त घरै चाहियो। अब झन्डै भन्ने हो भने घर हामी खोज्न पदभार ग्रहण गरेपछि तपाईँको 3 दिन त हामी घरै खोजेर हिँड्यौँ कार्यालय बनाउनको लागि है।
ए
3 दिनपछि हामी यो एउटा चाहिँ जिल्ला समन्वय समितिको कार्यालय भवन तयार गरियो र एउटा कोठा अब तुरुन्तै त्यहाँ चाहिँ अब सबै चाहिँ कोठा खाली गर्नु र भन्ने कुरा पनि आएन, बिस्तारै जे होस् एउटा कोठा खाली गराएर अनि त्यहाँ चाहिँ पदभार ग्रहण गर्ने कार्य त्यहाँ सुरु भयो र त्यही ठाउँबाट अहिले हामी सेवा दिँदै आएको छु। र अहिले तपाईँको अब यो जिल्ला समन्वय समितिले के काम गर्ने एउटा सवाल छ, सबैले आशा छ नलपुर जिल्ला बन्यो, अब हामी उता जानु पर्दैन, परासी जानु पर्दैन, हामी सबैले अब यहीँ हाम्रो सेवा सुविधा के लिनुपर्छ, हामी सरकारी बाट पाउने चाहिँ हामीले चाहिँ सेवा सुविधा सबै यहीँ लिन पाइन्छ, यो सबै खुसीको कुरा हो, हामीलाई गौरव पनि छ, हामीलाई चाहिँ बडो नयाँ अनुभूति पनि भएको छ। तर जिल्ला समन्वय समिति बनेपछि जिल्ला समन्वय समितिको अधिकार क्षेत्र के हो, त्यो निर्देशिका आएको छैन।
क्षेत्राधिकारको बारेमा नि स्पष्टता छैन।
अहिले के भनेको छ भने तपाईँको हाम्रो यो जिल्ला समन्वय समितिको अधिकार क्षेत्रको बारेमा तपाईँको प्रदेश सभा बनिसकेपछि प्रदेश सभाले निर्धारण गर्ने भनेको छ। तर यहाँ उल्टो के भइदियो भने पहिला तपाईँको सङ्घको चुनाव, त्यसपछि प्रदेशको चुनाव, प्रदेशको चुनावपछि तपाईँको जिल्ला समन्वय हैन भनौँ न तल्लो चाहिँ स्थानीय निकायको चुनाव भइदिएको भए यो सबै कुरा जुन चाहिँ तपाईँको प्रदेश सभाले निर्धारण गर्ने भन्ने कुरा जिल्ला समन्वय समितिको अधिकार क्षेत्र त बन्थ्यो नि। तर हाम्रो के भयो, तलबाट पहिला स्थानीय चुनाव भयो हैन, त्यसपछि नै बल्ल जिल्ला समन्वय बनाएको छ, बल्ल प्रदेशको र सङ्घको चुनाव आउँदैछ। अब प्रदेश सभाले अब कहिले त्यो हाम्रो चाहिँ क्षेत्र अधिकार के हो, त्यो निर्देशिका कसरी आउने हो, त्यो नहुँदासम्म अन्यलको अवस्था चाहिँ यो चाहिँ रहेको छ।
त्यो एक खालको अन्यलता त जस्तो स्थानीय तहको निर्वाचनको बेलामै केही व्यक्तिहरूले चाहिँ यो उल्टो तरिकाले भइराखेको छ निर्वाचन, पहिला सङ्घको हुन पर्थ्यो भनेर चाहिँ त्यो होइन पछाडिबाट हुँदैछ काम नेपालमा, अगाडि टाउकोबाट होइन पुच्छरबाट सुरु हुँदैछ भन्ने एक खालको आलोचना त भएकै हो।
पर्थ्यो।
ठिक छ, अरू जस्तो तपाईँहरूलाई यो त क्षेत्राधिकारको बारेमा स्पष्टता छैन, कार्यालय भवनहरू के सेवा दिने भन्ने कुरा भनेपछि तपाईँहरू अहिले चाहिँ तत्काल जनतालाई सेवा दिइराखेको अवस्था होइन?
एकदमै त्यो चाहिँ हामीले सेवा चाहिँ यहाँबाट पाउँदैन, त्यो चाहिँ दिएको छैन भन्ने कुरा होइन। हामी चाहिँ यो तयार छौँ सबै कुरा, तैपनि केही जति सेवा दिनुपर्ने हो त्यति चाहिँ अहिले चाहिँ हामीबाट चाहिँ छैन, भएको छैन। किनभने हाम्रो कार्यालय छैन। हाम्रा चाहिँ तपाईँको नवलपरासी जिल्ला हुँदाखेरिको हाम्रो जे जति तपाईँको संरचनाहरू सारा कुराहरू त्यहीँ थियो। अहिले यता छुट्टिएपछि तपाईँको चाहिँ हाम्रो त्यहाँको र यहाँको धेरै फरक छ। त्यहाँ त पुरानै संरचना थियो, सबै कुरा थियो। हामी त अहिले त एउटा टेबल कुर्सीदेखि लिएर सारा कुराको व्यवस्था मिलाउनु पर्ने छ भने अर्कोतिर हाम्रो पुरानो जति पनि संरचना हुँदा हाम्रो सबै भनौँ न यता नवलपुरतिर दाउनीदेखि यताका जति पनि जनताहरू छन् यहाँको सबै चाहिँ कागजपत्रहरू आफ्नो प्रमाण के के हो त्यो सबै हाम्रो जिल्लामै रहने भयो। त्यतापट्टिबाट पनि हामीलाई त्यो फरवार्ड अहिलेसम्म केही भएको छैन हैन। कतिपय त्यो पुरानो चाहिँ बाट नै सञ्चालन गर्ने हो नि, त्यस कारणले त्यो चाहिँ अब त्यो पनि आइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अहिले सेवा कति दियो दिएन भन्नुभन्दा पनि हामी सेवा पनि सामान्य रूपमा सिफारिस एउटा चाहिँ प्रक्रियागत रूपमा पुगेका कुराहरूमा कुनै कार्य योजना हैन, काम योजनाहरूको बारेमा सिफारिसहरू दिने कामहरू चाहिँ भइरहेको छ र हामी यसलाई तत्काल तुरुन्तै हामी छिटोभन्दा छिटो जनताको सेवा दिने काममा हामी कार्यान्वयन क्षेत्रलाई चाहिँ अगाडि बढाउने तर्खरमा चाहिँ हामी लागिरहेका छौँ।
जस्तो तपाईँहरूलाई आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन भइसकेको अवस्था छ कि छैन? जस्तो सरकारबाट पठाउनु पर्ने
छैन छैन छैन, कर्मचारीको व्यवस्था तपाईँको अब छैन हैन, यही छ हामीलाई। तपाईँको चाहिँ अब कर्मचारीको रूपमा हामी जिल्ला समिति त बनायो, एलडिओ साहब एउटा स्थानीय विकास अधिकारीजी हुनुहुन्छ, हामीसँग लेखापाल पनि छैन है। सामान्य रूपमा भन्ने हो भने हाम्रो कर्मचारीमा तपाईँको चिया ल्याउने लाने पानी खुवाउने एउटा कर्मचारी पनि छैन। यो अवस्था चाहिँ रहेको छ। त्यस कारणले हामी सर्वप्रथम त हाम्रो कार्यालय भवन हैन लाई चाहिने सामग्रीहरूदेखि लिएर सबै त्यसको व्यवस्था गर्नुपर्छ र यो एकैछिन तपाईँलाई यो हाम्रो जबसम्म जिल्ला समन्वय समिति कार्यालय अन्तर्गत रहने, जिल्ला समिति अन्तर्गत रहने भनौँ न, समन्वय समिति अन्तर्गत रहने कार्यालयहरू सबै स्थापना हुन सक्दैन तबसम्म जनताले सेवा चाहिँ सबै लिन सक्ने अवस्था चाहिँ आउँदैन। त्यस कारणले हाम्रो चुनौती
कहिलेसम्म होला यस्तो यो
होइन, यो त अब तपाईँको अब आफ्नै कार्यालय भवन बनाउने त समय लाग्ला होइन, त्यो समय लाग्ला भन्नाले छैन, त्यो त बाँकी नै छ
जस्तो क्षेत्राधिकारी आएको छैन भनेपछि प्रदेश सभाको निर्वाचन हुन बाँकी नै छ भनेपछि त जनताले चुस्त दुरुस्त रूपमा सेवा पाउनको लागि त अझै धेरै समय लाग्ने अवस्था थियो।
होइन। होइन हामी अनि त्यति धेरै समय चाहिँ लाग्ने हामी दिन्नौँ है यसको लागि, किनभने हामी आफ्नै कार्यालय भवन बनाउनु त केही समय लाग्ला, तर पनि हामीले आफ्नै कार्यालय भवन नबनाउँदा पनि हामी बहालमा है सबै जस्तै जिल्ला अदालतदेखि लिएर तपाईँको चाहिँ वन कार्यालय होइन, तपाईँको चाहिँ अब जिल्ला प्रहरी कार्यालय, मालपोत कार्यालय, प्रशासन कार्यालय, यो कोलोनीको अनि जिल्ला स्वास्थ्य कार्यालय, यी सबै कुराहरू हामी चाहिँ तपाईँको कतिपय त छन् पहिलेको पनि, जस्तै मालपोत कार्यालय छँदैछ हाम्रो होइन, अब हाम्रो इलाका प्रहरी कार्यालय छ भने इलाका प्रहरी कार्यालय भोलि यही जिल्ला प्रहरी कार्यालय यहीबाट हुन्छ भने कतिपय हाम्रो चाहिँ संरचना पहिले पनि छ भने नभएको संरचनाहरूलाई हामी चाहिँ एउटा भाडामा पनि भए पनि लिएर हामीले चाहिँ यो सेवा चाहिँ सञ्चालन चाहिँ गर्नेछौँ। अब जिल्ला अदालत कार्यालय पनि हाम्रो सुरु भइसकेको छ, निर्वाचन कार्यालय पनि सुरु भइसकेको छ हाम्रो यहाँ हैन। यस्तै ढङ्गले हामी छिटै यो सबै कार्यालयहरू स्थापना गरेर जनतालाई सेवा दिने क्रममा हामी अत्यन्त आतुरका साथ लागेको छ।
बिस्तारै संरचनाहरू बन्दैछन्। थोरै म तपाईँको अलिकति व्यक्तिगत कुरा पनि, जस्तो शिक्षण पेसाबाट अवकाश हुनुभयो र राजनीतिमा लाग्नुभयो, यो एउटा चाहिँ जिल्लालाई नेतृत्व गर्ने तहसम्म पुग्यो भन्ने पनि तपाईँले भनिसक्नु भएको छ। यो समाजसेवा, राजनीति, विविध कुराहरू छ नि, तपाईँलाई यसप्रति चाहिँ केले आकर्षण गर्यो?
अब यो एउटा के हुँदो रहेछ भने एउटा वंशजले पनि हो मान्छेको हैन, एउटा वंशजले पनि हो र अर्को कुरा एउटा आफ्नो चाहिँ भित्री आत्माले जे कुरामा लगाव हुन्छ हैन त्यही कुरामा मान्छेले बढी चाहिँ चासो गर्दो रहेछ। त्यो मैले के भन्न खोजेँ भने वंशजको नाताले भन्नाले मेरो चाहिँ जेठाबा सबभन्दा यो कोरथरमा पहिला पूर्णसिंह आले मेरो जेठाबा हुनुहुन्छ।
ए
त्यहाँको एउटा राजनीतिक कर्मी मात्र नभइकन सामाजिक को एउटा सामाजिक सेवामा अत्यन्तै लाग्ने र त्यो कोथरको सबभन्दा तपाईँको चाहिँ नेतृत्वदायी भूमिका समाजको निभाउने भनेकै हाम्रो पूर्णसिंह आले हुनुहुन्थ्यो। र पूर्णसिंह आले मेरो बुबा जेठाबा जो अहिले हुनुहुन्न, धेरै कुरा मलाई उहाँले सानै उमेरदेखि बाबु 36 साल जुन तपाईँको चाहिँ देशमा चाहिँ एउटा जनमत सङ्ग्रह थियो त्यो बेलामा पनि उहाँले के भन्नुहुन्थ्यो भने बाबु बहुदल ल्याउनुपर्छ है, पञ्चायत यो दल के निर्दलीय व्यवस्थाले हुँदैन, पञ्चायत फाल्नुपर्छ, बहुदल आउनुपर्छ, बहुदल आयो भने प्रजातन्त्र प्राप्त गर्छ सबैले र प्रजातन्त्रमा बल्ल हामीले सबै कुराहरू आफ्नो जनताले अधिकार प्राप्त गर्छ, त्यस कारणले गर्दा तिमीहरू जस्तो युवाहरू लाग्नुपर्छ भनेर बेला बेलामा यो कुराहरू राख्ने।
जनमत सङ्ग्रह
र अर्को कुरा मलाई के भन्नुहुन्थ्यो भने उहाँहरू मर्ने बेलामा उहाँहरूको एउटा दिलो ज्यान केमा थियो भने त्यहाँ एउटा विद्यालय श्री छत्तिसा देवी मावि भन्ने थियो है, उहाँ त्यहाँ त्यो विद्यालयको संस्थापक पनि हो।
ए
र उहाँले के भन्नुहुन्थ्यो भने बाबु अब त मैले मेरो सासले तोर्ला जस्तो भएन, हस्पिटलमा हुँदाखेरि है मेरो सासले चाहिँ तुर्ने बेला भएन, सकिनँ, तर एउटै मेरो सपना के थियो भने यो छत्तिसा देवीलाई मावि बनाउने है, यो मावि बनाउने तिम्रो जिम्मा, यो कुरा मैले कहिल्यै बिर्सन सक्दैन।
ए ए
यसरी एउटा चाहिँ वंशजले दिएको एउटा सुझाव हैन, आफूभन्दा नेतृत्व श्रद्धेय व्यक्तित्वहरूले दिएको सुझाव पनि मेरो एउटा चाहिँ त्यो अत्यन्तै यो राजनीति क्षेत्रमा आउनको लागि त्यो प्रेरणाको स्रोत बन्यो हैन। भने अब एउटा लगाव मेरो पनि राजनीतिमा अब यही रह्यो कि समाजसेवामा लाग्ने भएपछि मैले विद्यालय मात्र नभइकन म हर हमेसा म चाहिँ के अरे सामाजिक सेवामै मेरो चाहिँ धेरै जस्तो दिन चाहिँ समय चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ व्यतीत हुन्थ्यो। यो कुरा समुदायलाई सबैलाई प्रष्ट छ।
त्यस हिसाबले पनि राजनीतिमा समाजसेवामा आउनुभयो।
त्यसैले
तपाईँको आफ्नो लगाव पनि र ठुलबुवाको प्रेरणा पनि तपाईँ
प्रेरणाले पनि एकदमै हो, त्यो कुरा मैले बिर्सनुहुन्न
राजनीति सुरु गर्दै गर्दाखेरिमा एउटा जिल्लालाई नेतृत्व गर्ने तहसम्मै पुग्छु भन्ने तपाईँले चाहिँ एक खालको चाहिँ त्यो एउटा प्रक्षेपण होइन गर्नु भएको थियो
होइन। यो त एकदमै हो। यो राजनीति भनेको तपाईँको यसमा असम्भव भन्ने केही पनि नहुँदो रहेछ होइन। मैले अघि नै भने म चाहिँ तपाईँको चाहिँ शिक्षण पेसाबाट राजीनामा दिएर तपाईँको चाहिँ गाउँपालिकाको प्रमुखमा लड्छु भनेर टिकटको लागि लड्दै गर्दाखेरि र त्यहाँ नपाउँदै गर्दा होइन मैले चाहिँ जिल्ला समन्वय समितिको त मैले आँखा देखिसकेको थियो है, त्यहाँनिर मैले चाहिँ सम्भावना मेरो देखिसकेको थियो।
ए
त्यस कारणले नत्र भने म सदस्य किन लिन्थ्यो र होइन, सदस्य पनि ल्याउँथेन म। कतिपय साथीहरूले त के भन्नुहुन्थ्यो, अध्यक्ष लड्न खोजेको मान्छे सदस्य किन लिने है भने होइन, यसको पनि केही महत्त्व होला साथीहरू, त्यस कारणले मिल्छ भने एउटा ठाउँ मलाई राखिदिउ नि त, राखिदिउँ तपाईँहरूले भनेर मलाई सदस्य पदमा म आएँ, जितेँ। र त्यसपछि असम्भव भन्ने कुरा केही छैन भन्ने कुरा मैले जुन राखेँ नि, त्यसैले गर्दा मैले चाहिँ यता समन्वय समितिमा मलाई एउटा पार्टी नेतृत्व, पार्टीले पनि क्षेत्रदेखि केन्द्रसम्मका हाम्रो पार्टी नेतृत्वले पनि मूल्याङ्कन गर्यो। मेरो चाहिँ जो राजनीतिमा मेरो आस्था, राजनीतिमा गरेको मेरो योगदान होइन, सामाजिक सेवामा मेरो रहेको जुन लगाव, मेरो आफ्नो अनुशासन, मेरो आफ्नो त्याग, यी सबै कुरालाई
पार्टीले पनि तपाईँको मूल्याङ्कन गर्यो।
मूल्याङ्कन गर्यो भन्नुपर्छ मैले के एकदमै। त्यस कारणले मैले पार्टी नेतृत्व केन्द्रदेखि नै तल्लो निकाय मेरा चाहिँ शुभचिन्तक साथीहरूलाई मैले मिडिया मार्फत हरेक कार्यक्रममा मैले चाहिँ सबैलाई नै मेरो तर्फबाट धन्यवाद पनि मैले दिँदै आएको छु। र यो कार्यक्रम मार्फत पनि म फेरि पार्टी नेतृत्वदेखि सबै मेरा चाहिँ शुभचिन्तक मित्र कार्यकर्ता साथीहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु।
यो बिचमा तपाईँलाई एउटा प्रश्न, जस्तो तपाईँ नेपाली काङ्ग्रेस को तर्फबाट जिल्ला समन्वय समिति संयोजकमा जित्नु भएको छ,
हजुर,
चलन के छ भने अब एउटा पार्टीबाट जितेर त्यो एउटा सार्वजनिक पद धारण गर्ने व्यक्तिले उसको मनसाय त्यस्तो नहुँदा नहुँदै पनि राजनीतिक ट्याग लगाइदिने एउटा चलन छ है।
व्यक्ति
र अर्को चाहिँ उसले जाना जान होइन, जस्तो जुन पार्टीबाट आयो त्यही पार्टीबाट निर्देशित भएर त्यही पार्टीप्रति वफादार रहने एउटा सार्वजनिक व्यक्तित्व, एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यो दुइटै खालको एउटा चाहिँ अतिवादी विचार जो छ।
अनि तपाईँले यो एकदम ठिक भन्नुभयो।
अब यसलाई तपाईँले चाहिँ कसरी चिरेर अगाडि बढ्दै हुनुहुन्छ?
मैले यो पहिला पनि मैले धेरै सार्वजनिक ठाउँहरूमा पनि र म पदभार ग्रहण गरिसकेपछिको पहिलो मैले चाहिँ निर्देशनमा पनि मेरा चाहिँ कर्म भनौँ न मेरा चाहिँ जुन समन्वय समितिका मेरो चाहिँ आफ्नो चाहिँ बढी छ है, त्यहाँ पनि मैले सुरुमा पनि यो कुरा राखेको छु कि हामी हो राजनीतिक हिसाबले दलीय व्यवस्था हो, कुनै एउटा पार्टीको सिफारिसमा आउनु त्यो स्वाभाविक हो र नेतृत्वमा आइसकेपछि हामीले सबै जनताको प्रतिनिधि हो, सबै पार्टीको प्रतिनिधि हो भन्ने आफूलाई ठान्नु पर्दछ, त्यो ढङ्गले आफूलाई चिन्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा तपाईँको हामी कार्यालयमा आइसकेपछि हाम्रो काम के त? कतिपय साथीहरूले ए तपाईँ त मेरो पार्टी नजिकको, तपाईँ त मेरो फलानु नाता पर्ने, मेरो यो काम गरिदिनु त्यो काम गरिदिनु, स्वभावैले एउटा चाहिँ आफ्नो नजिकका नातापाता आफ्नो सबैले चाहिँ केही काम गर्न सजिलो हुन्छ भन्ने मानसिकता सबैमा हुन्छ, त्यो स्वाभाविक हो, हामी सबैमा हुन्छ है। तर मैले के भनेको छु भने जे काम गरे पनि एउटा प्रक्रियागत ढङ्गले पुगेका कुराहरूमा काम गर्न सकिन्छ, अन्यथा यो तपाईँको चाहिँ एउटा भनौँ न त्यस्तो चाहिँ मेरो पार्टी मेरो मान्छे मेरो फलानु यो गरिदिनु भनेर चाहिँ त्यो तपाईँको प्रक्रिया नपुर्याइकन त्यो एउटा नातावाद कृपावादको आधारमा काम गर्नु हुँदैन। किन भ्रष्टाचारको हैन घुसखोरीको किन चाहिँ त्यो चाहिँ बढिया छ त भन्नाले त्यही कारणले गर्दाखेरि हो, जहाँ प्रक्रिया पुगेको छैन आफ्नो चाहिँ नातापाता हेरेर होइन त्यो ढङ्गले काम गर्दाखेरि घुसपेटको चाहिँ सुरुवात हुने ठाउँ पनि त्यही हो। त्यस कारणले
आफ्नो दल, आफ्नो पार्टी, आफ्नो नाता होइन।
नाता भनेर यसरी हेर्ने गर्नाले त्यस कारणले मैले भनेको छु, मैले यतिसम्म पनि भने म यो नेतृत्वमा आएपछि मलाई चेसराम भनेर चिन्नुहोस्, पार्टी भनेर नचिन्नुहोस्, म सबैको है हो, म पार्टीको हो, पार्टीबाट आएको हो, मेरो आस्था पार्टी काङ्ग्रेसै रहन्छ, हिजो पनि थियो आज पनि थियो भोलि पनि म काङ्ग्रेस पार्टीको हो, त्यो सबैले चिन्ने कुरा हो। तर मेरो काम गराई, मेरो चाहिँ जनतामा हेर्ने दृष्टिकोण मेरो साझा रूपमा मैले चाहिँ त्यसलाई ग्रहण गर्न मैले सक्नुपर्छ, तब मात्र नेतृत्व सफल हुन सक्छ भन्ने कुरा म त्यो कुरामा चाहिँ ढुक्क छु। त्यस कारणले मैले यसरी एउटा चाहिँ सबैको नेतृत्वको रूपमा सबैलाई मैले काखा पाखा नगरिकन काम गर्यो भने पक्कै पनि मलाई जनताले विश्वास गर्छ भन्ने मलाई चाहिँ आँट र हिम्मत छ, म काम गर्छु, जनताको सेवा गर्छु भन्ने कुरामा म विश्वास छु।
जस्तो असोज 27 गते निर्वाचित भइसकेपछि तपाईँले पदभार ग्रहण पनि गरिसक्नु भएको छ र आजसम्म आउँदाखेरिमा तपाईँले जनताको पक्षमा गरेका कामहरूबाट आजसम्म है, यति छोटो अवधिमा तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो रहेको छ, सन्तुष्टि कतिको लागिरहेको छ आफैलाई, र जनताले चाहिँ जस्तो मैले भने नि तपाईँलाई जस्तो पार्टीको नजरले हेरेको त्यस्तो कुनैबाट गुनासो त्यस्तो आएको?
आजसम्म यस्तो छ, मलाई तपाईँले भन्नुभयो, मलाई चाहिँ यहाँ जब पदभार ग्रहण गरेँ त्यसपछि यतापट्टि आएपछि मलाई के अनुभव भएको छ भने काम तपाईँले भन्नुभयो यो जनतामा एकदम त्यस्तो लोकप्रिय किसिमको काम के गर्नुभयो भनेर सोध्नुभयो, त्यसको जवाफ दिने मेरो ठाउँ छैन, किनभने मसँग अहिलेसम्म त्यो काम गर्ने के हो भनेर चाहिँ तपाईँको चाहिँ एउटा निर्दिष्ट तपाईँको चाहिँ ऊ नै छैन, हामी अन्यलपूर्ण अवस्थामा छौँ होइन। त्यस कारणले लोकप्रिय काम गर्यो गरेन भन्ने सवालमा त म त्यो यो गरेँ भनेर चाहिँ यहाँ फुर्ती लगाउने मेरो ऊ नै छैन है। तर जहाँसम्म आइसकेपछि मैले के अनुभव गरेँ भने काम गर्न नसक्ने भन्ने कुरो केही नहुँदो रहेछ है। मान्छेले यो ठाउँमा गए यस्तो यसले जानेको छ र यसले सक्छ र है, त्यो त्यसमा गएर त्यो ठाउँमा पुगेपछि मैले के गर्न सक्छु, के गर्ने होला, कसो गर्ने होला भन्ने एउटा मनमा कौतूहलता हुन्छ नि।
अझ यहाँ त नाक हेर्ने, जात हेर्ने, समुदाय हेर्ने, त्यसो त सक्छ र यस्तो फल्ना समुदायको मान्छेले भन्ने पनि हुन्छ।
त्यस्तो पनि हुनसक्छ है। मलाई त एकदमै आँट हिम्मत, किनभने मलाई सम्पूर्ण शुभचिन्तक साथीहरू जति हुनुहुन्छ है, मेरा नेतृत्वदायी भूमिका खेल्ने भनौँ मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, पार्टीका मात्रै नभइकन अन्य मेरा चाहिँ अन्य चाहिँ मलाई सल्लाह दिने साथीहरू पनि हुनुहुन्छ। सबैबाट मलाई के त एकदम हौसला प्रदान चाहिँ गरेको छ। त्यस कारणले गर्दा म चाहिँ काम गर्न सक्छु भन्ने एउटा हिम्मत आएको छ। अब रह्यो तपाईँको जनप्रिय काम के गर्यो गरेन भन्नुभन्दा सबभन्दा पहिला तपाईँको यो काम समन्वय समिति अहिलेसम्म तपाईँको चिया खाने पैसा पनि छैन, साँच्ची भन्ने हो भने के अनि के काम गर्ने। मैले हिजो भर्खर एउटा कुरा चाहिँ आजको पनि मिटिङ थियो, मलाई यस्तो लाग्यो कि है हिजो म एउटा कार्यक्रममा गएको थिएँ, यो जागृति बाल तथा तपाईँको युवा सरोकार नेपाल भनेर तपाईँको यहाँ देवचुलीबाट सञ्चालन गरेको कार्यक्रममा मलाई असाध्यै राम्रो लाग्यो त्यो कार्यक्रम है। बालबालिकाको हितको निमित्त र बाल क्लबहरू गठन गरेर हैन उनीहरूको तपाईँको क्षमता, उनीहरूको चाहिँ तपाईँको सृजनशील शक्ति क्षमता अगाडि ल्याउनको निमित्त है त्यो बाल क्लबहरूले गरेको भूमिका त्यो चाहिँ मैले हिजोको बैठकमा कार्यक्रममा जाँदाखेरि म अत्यन्तै प्रभावित भएँ। मलाई चाहिँ असाध्यै त्यसले मन छोयो कि, र मैले ती कुराहरूलाई आजको हाम्रो बैठकमा पनि राखेँ। यो कार्यक्रम त बहुत राम्रो र हुन पनि बाल क्लब त धेरै मेरै गाउँमा पनि छ, सबै ठाउँ ठाउँमा गाउँ टोल टोलमा छन्, तर त्यो राम्रोसँग चाहिँ के अरे सक्रिय छैनन्, निष्क्रिय रूपमा रहेका छन्। तर वास्तवमा बाल क्लब त जगाउनु पर्ने रहेछ है। यो बाल क्लबले नै त्यो बालबालिकाको अन्तर्निहित क्षमतालाई चाहिँ अगाडि ल्याउने चाहिँ एउटा चाहिँ मौका त्यसबाट हुन्छ र त्यसलाई अगाडि ल्याउनको लागि हामी समन्वय समितिले के दिन के गर्न सक्छ, तिनलाई चाहिँ प्रोत्साहन गर्न के गर्न सकिन्छ भनेर एकछिन मैले त्यसलाई एउटा त्यहाँ प्रस्तावको छलफलको विषय पनि चलाएँ। र मेरो चाहना के थियो भने प्रत्येक तपाईँको गाउँपालिका, नगरपालिका, वडाहरूले पनि त्यहाँ चाहिँ बाल क्लबहरूलाई उत्थान गरेर त्यहाँ उनलाई प्रोत्साहित गरोस्, सम्मान गरोस्, सबैले त्यो निर्देशन पनि समन्वय गरेर हामीले त्यहाँ पनि भन्ने र जिल्ला समन्वय समितिले आफ्नो हाम्रो जिल्लामा जो बालबालिका त्यस्तो चाहिँ राम्रो आउँछ प्रत्येक वर्ष एउटा बालबालिकालाई प्रोत्साहित गर्ने अथवा उसलाई पढ्नको लागि एक वर्ष भनौँ न उसलाई पढ्नको लागि चाहिँ निःशुल्क चाहिँ के प्रदान के गर्न सहयोग गर्न सकिन्छ भनेर मैले त्यहाँ कुरा राख्दाखेरि त्यो पनि छैन केही पनि। मैले त्यहाँबाट के भने होइन यहाँ केही पनि हुन्न भने किन बस्ने हो है, यो त समन्वय समिति हुँदा आएर यस्तो हो भने त त्यो बसाइको यहाँ आएर बस्नुको के अर्थ छ, राजनीति पनि हुँदो रहेछ त भनेर एकछिन यसो हाँसोको ऊ पनि उठ्यो कि त्यहाँ भने यस्तो किसिमको अवस्था छ अहिले समन्वय समिति। त्यसैले यहाँबाट अहिले चाहिँ सुरुवाती चरणमा गाह्रो छ, चुनौती चाहिँ छ।
सुरुवाती चरणमा जस अब जनप्रिय अथवा जनताको पक्षमा काम गर्ने समय पनि भएको छैन, त्यो संरचना पनि बनिसकेको छैन, तैपनि अहिलेसम्मको अनुभवमा तपाईँ सन्तुष्ट नै हुनुहुन्छ?
म अत्यन्तै सन्तुष्टि छु यसमा।
ठिक छ। अब नवलपुर क्षेत्र जो छ होइन, तपाईँ एकजना जनजाति, त्यसमा पनि मगर समुदायबाट आउनुभएको, यो क्षेत्रमा विशेष गरी पहाडी क्षेत्र होइन, धेरै पहाडी क्षेत्रहरू परेको यो क्षेत्र छ होइन, विशेष गरी त्यहाँ मगर समुदायको मगर बाहुल्य क्षेत्र, त्यसपछि यहाँ तिनवटा नगरपालिका रहेको होइन, यो सबै अवस्था जो छ यसलाई चाहिँ तपाईँले कतिको नजिकबाट कतिको चाहिँ यो भौगोलिक अवस्था, सामाजिक अवस्था यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर, नगरपालिका। धन्यवाद यहाँलाई। वास्तवमा यो नवलपुर जिल्ला मैले पहिले पनि मिडियाहरूमा यो कुरा राख्दै आएको छु कि नवलपुर जिल्ला भौगोलिक हिसाबले पहाड, तपाईँको तराई, मधेस, जुन तपाईँको त्रिवेणी हैन सम्म चाहिँ पुगेको क्षेत्र हैन, भौगोलिक दृष्टिकोणले पनि भिन्नता, विविधता र सामाजिक तपाईँको चाहिँ जाति हैन, जाति हिसाबले पनि विभिन्न थारूदेखि मगरदेखि लिम्बू, राई लिम्बू, अब तपाईँको कामी दमाई हैन, बाहुन छेत्री सबै भएको एउटा जातीय धार्मिक हैन, भाषा, यी सबैले पनि सबैबाट पनि विविधता बोकेको ठाउँ जिल्ला भन्नुपर्छ।
जातीय हिसाबले पनि विविधता छ।
त्यस कारणले यस्तो अवस्थामा हामीले भावनात्मक रूपमा यसलाई एकता गर्न सकेन भने हाम्रो नवलपुरलाई अगाडि बढाउन सकिन्न। जातीय रूपमा, धार्मिक रूपमा, हरेक रूपमा हामीले यसलाई चाहिँ हामी जहाँ जे भए पनि हामी नेपाली हौँ है, हाम्रो नवलपुर हो, हामी नवलपुरवासी हौँ, चाहे जुन जातको भए पनि, जुन धर्म मान्ने भए पनि, जुन लिङ्ग भए पनि, जहाँ बसे पनि यो हाम्रो नवलपुर हो भन्ने साझा एउटा मुद्दा हामी सबैले लिनुपर्छ कि नवलपुरको समृद्धिको हकमा। त्यस कारणले त्यसलाई चाहिँ हामीले त्यो ढङ्गले अगाडि बढाउन सक्यो भने नवलपुरलाई हामीले एउटा चाहिँ भनौँ न एउटा चाहिँ नमुनाको जिल्ला बनाउन सकिन्छ। यसमा सबैको एउटा सहयोग, सबै पार्टीको, सबै समुदायको, जुनसुकै पार्टी भए पनि यो समग्र नवलपुरको चाहिँ तपाईँको चाहिँ हक हित र समृद्ध विकासको निमित्त त्यो कुरामा सबै पार्टीहरू एक हुनुपर्छ, एउटा सवाल एउटा मुद्दा बनाउन सक्नुपर्दछ। यो कुरामा म चाहिँ लाग्छु र सफल हुन्छु जस्तो मलाई लाग्छ।
जस्तो भौगोलिक जटिलताहरू पनि छ होइन, ती सबै क्षेत्रमा तपाईँ पुग्नु भएको छैन होला।
छ
त्यहाँको सामाजिक यथार्थ होइन, त्यहाँको समस्या, यो विविधतालाई सम्बोधन गर्दै अगाडि बढ्ने योजना तपाईँको
एकदमै छ मेरो। त्यो हिसाबमा मैले चाहिँ अलिकति क्या यहाँ भन्नुपर्छ, सर्वप्रथम त सबभन्दा के देख्छु भने यो सबै समाधान भनेको र यो एउटा भनौँ न यसको समस्या पनि समाधान पनि है। समस्या पनि मैले देखेको सबभन्दा यो बसाइसराई नै हो है, र समाधान पनि तपाईँको यो बसाइसराईलाई चाहिँ रोक्न सक्यो भने समाधान यसमा छ। किनभने समस्या के ल्यायो, बसाइसराई तपाईँको पहाडका सबै तराई, कोही थायी बसोबासको रूपमा, कोही अस्थायी बसोबासको रूपमा, डेरा लिने हिसाबले, बच्चाहरूले पढाउने हिसाबले सबै तल झरेका छन्। यो अवस्था रह्यो भने तपाईँको यो हाम्रो जुन सदरमुकाम अहिले काउसोती एउटा बनेको छ, गैँडाकोट अथवा यहीँको नगरपालिकाहरू, यो मलाई लाग्छ यस्तै क्रम चल्ने हो भने यसको 20औं वर्षपछि बस्ने लायकको ठाउँ यहाँ बन्दैन। किनभने त्यो बसाइसराईको कारणले गर्दा अस्तव्यस्त तपाईँको बस्ती होइन, बस्तीहरू चाहिँ बस्दै गएको छ, व्यवस्थित ढङ्गको छैन। तपाईँको जनसङ्ख्याको चापले गर्दाखेरि विभिन्न प्रदूषण, वातावरण होइन प्रदूषण भएको छ, फोहोर मैला बढेको छ, तपाईँको चाहिँ सवारी साधनहरू बढेको छ होइन। यी सबै कारणले गर्दाखेरि तपाईँको चाहिँ यो सहर भोलि चाहिँ तपाईँको चाहिँ कुरूप मैले चाहिँ त्यो देखाएको छु। त्यस कारणले यसलाई यो पनि, यो सहरलाई पनि, यो बजार, यो ठाउँ, यो नगरपालिका तराईको भेगलाई पनि सुन्दर राम्रो वातावरणयुक्त बनाउन जरुरी छ।
त्यस कुरालाई पनि मध्यनजर गर्दै दूरदृष्टि राख्दै अब जिल्ला समन्वय समितिले अगाडि बढ्नुपर्ने अवस्था आएको तपाईँले चाहिँ बताउन सक्नुहुन्छ।
यसमा म अलिकति कुरा भ्याइहाल्न र त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भने यो बसाइसराई रोक्नलाई के भने त भने पहाडमा विकासको लहरहरू तुलनात्मक रूपमा त्यहाँ पनि हुनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार होइन, त्यसपछि तपाईँको सबै सिँचाइका सुविधाहरू, पर्यटनको विकास होइन, सबै कुराहरू त्यहाँ लान सक्यो भने होइन, विद्युतदेखि सबै कुरा भयो भने बसाइसराई किन आवश्यक छ होइन।
एकदम गुड।
राम्रो किसिमले त्यहाँ सबै कुरा तुलनात्मक ढङ्गले त्यहाँको विकास गरिदिउँ, अनि त्यसपछि बसाइसराई पनि हुन्न, यहाँ पनि राम्रो हुन्छ, त्यहाँ पनि राम्रो हुन्छ, अनि हाम्रो नवलपुर के त एउटा समृद्ध बन्न चाहिँ हराभराको एउटा चाहिँ जिल्ला चाहिँ बन्न चाहिँ सक्छ। यो
सुविधाकै खोजीमा बसाइसराई हुने गर्दछ र बसाइसराईको दर बढी भयो भने अत्यधिक जनसङ्ख्याले एउटा अव्यवस्थित सहर पनि बन्न सक्छ।
सुविधाकै खोज बन्न सक्छ।
ठिक छ, लगभग अब हामी अन्त्यतर्फ पनि छौँ। अब लगभग लगभग तपाईँको कार्ययोजनाहरू त अगाडि आइसके होइन, के अप्रत्यक्ष रूपमा मैले तर यो प्रश्न सोद्धाखेरि ठिकै होला जस्तो लाग्यो, म सोध्दैछु।
हजुर हजुर होइन
जस्तो नवलपुर जिल्ला, प्रस्तावित नवलपुर जिल्ला दाउन्ने सुस्ता पूर्व नवलपरासी भनेर भनेको छ।
हजुर परासी
यो जिल्लामा जातीय रूपमा पनि विविधता छ, भौगोलिक हिसाबमा पनि विविधता छ होइन।
विविधता छ
ए भूगोल, जाति अनि त्यसगरी तपाईँको यहाँ विविध पार्टीहरू पनि रहेका छन्। यी सबै पार्टीहरू, जातिहरू, भूगोल सबैलाई मिलाउँदै अगाडि लगेर एउटा समृद्ध नवलपुर जिल्लाको लागि तपाईँको आफ्नो यो टेलिभिजनबाट भन्नै पर्ने एकदमै विशिष्ट होइन, भन्दै गरेका सुन्दै गरेका भन्दा विशिष्ट योजना केही छन् भने प्लिज।
छन्। विशिष्ट योजना त अब खासै समग्रमा यो तपाईँको अब भनौँ यो नवलपुर जिल्ला बनाउनको लागि नवलपुरमा देखिएका समस्याहरू को बारेमा सबै यहाँ चाहिँ पोखेर पनि सम्भव छैन। चाहे शिक्षा, यातायातदेखि लिएर होइन, तपाईँको चाहिँ अब पर्यटन क्षेत्रको विकासदेखि लिएर तपाईँको महिला सशक्तिकरणदेखि लिएर बालबालिका खेलकुदकोदेखि लिएर होइन, सबै खेलकुदको पनि अब बालबालिकाको लागि, युवाहरूको लागि त्यसको पनि विकास अन्तर्राष्ट्रिय जगतमा अहिले चाहिँ यसले चाहिँ नेपाललाई चिनाउने कत्रो चाहिँ होइन, आफ्नो देश विदेशलाई चिनाउने क्षेत्र हो यो पनि। युवाहरूले चाहिँ एउटा चाहिँ त्यसमा जाने मौका पनि होइन हो यो ठाउँ भनेको। अब यसको पनि क्षेत्रीय रूपमा यो मैदानहरूको विकास गर्दै जान आवश्यक छ। जस्तै तपाईँको चाहिँ यहाँ छन् धेरै क्षेत्रीय रूपमा खेल मैदानहरूदेखि लिएर हरेक यहाँ समस्या जे छन् यो सबै कुराहरूको हामीले समग्रमा मैले अघि भने तुलनात्मक ढङ्गले काम गर्दै जानुपर्दछ। र एउटा मात्र मलाई चाहिँ जहिले पनि खड्किएको कुरा के हो, तपाईँले धेरै कुरा राख्नुभयो यो जातीय कुराहरू है। जातीय कुराहरूमा मैले पनि एउटा के भन्छु भने हामी एउटा जो पिछडिएका जनजाति भनेका छन्, चाहे कामी, दमाई, मगर, गुरुङ जे होस् होइन, कोही दलित पनि छन् होइन, जनजाति पनि छन्, यस सम्बन्धमा आफ्नो जात जातिको हक हित र आफ्नो चाहिँ तपाईँको चाहिँ भाषा धर्म यसको संरक्षण गर्नको निमित्त हामी सङ्गठित हुन त जरुरी छ, चाहे जुनसुकै होस्। मैले भनेको सबै ब्राह्मणको पनि आफ्नो धर्म संस्कार संस्कृति होइन लाई चाहिँ तपाईँको चाहिँ संरक्षण गर्ने सम्वर्धन गर्नको लागि हरेकले आफ्नो जातीय सङ्गठनलाई बलियो बनाएर होइन लान र चाहिँ सम्बन्धित ठाउँमा चाहिँ आफ्ना चाहिँ मागहरू चाहिँ पुर्याउन र त्यो माग पुरा गराउनको निमित्त पनि जातीय सङ्गठनहरू
त्यो एउटा संविधान प्रदत्त अधिकार पनि हो,
अधिकार पनि हो, त्यो गर्न चाहिँ जरुरी छ। तर मैले यति मात्रै भन्छु, अन्यथा नलिनु होला कि फेरि सिर्फ जे पनि तपाईँको एउटा चाहिँ जातीय हित मात्रै, आफ्नो जातको हितभन्दा केही नदेख्ने ढङ्गले राजनीति गरेर पनि यो देश हुन अतिवादी सोच चाहिँ राख्नु हुँदैन है।
त्यो अतिवादी सोच पनि राख्नु।
म यो कुरा चाहिँ
ठिक छ, मैले तपाईँलाई विशिष्ट योजना के छ भन्नै पर्ने, टेलिभिजन मार्फत भन्नै पर्ने, तपाईँको आफ्नो केही मनमा होला नि त, म नवलपुर जिल्लालाई अरू जिल्लाभन्दा विशिष्ट तरिकाले यसरी विकास गर्दैछु है भन्ने पनि त होला नि।
यो सम्बन्ध सबभन्दा त अब मैले यो विषयमा कुरा राख्दाखेरि अब हाम्रा चाहिँ नवलपुरमा जे जति समस्याहरू छन् त्यो हाम्रो मात्रै होइन, देशकै समस्या छन् होइन। हरेक एउटा गर्दा अर्को, अर्को गर्दा अर्को, यस्ता समस्या थुप्रै छन्। मैले भने अब सबभन्दा जटिलता भनेको त तपाईँको यातायात होइन, शिक्षा, स्वास्थ्य यिनै हुन् यो सम्बन्धमा। र नेपाल मैले के देख्छु, नवलपुर जिल्ला एउटा पर्यटन क्षेत्रको हिसाबले विकास गर्न सकिने एउटा अत्यन्तै सम्भाव्यत भौगोलिक चाहिँ प्राकृतिक क्षेत्र बोकेको चाहिँ एउटा चाहिँ नवलपुर चाहिँ लाई देख्छु है। त्यस कारणले गर्दा सबभन्दा यो नवलपुरलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको हिसाबमा विकास गर्नुपर्छ भन्छु म। किनकि नवलपुर भनेको तपाईँको झन्डै हाम्रो चाहिँ 4 नम्बर चाहिँ प्रदेशको हिसाबले पनि हाम्रो चाइनासँग जोडेको जिल्ला पर्यो होइन, यो क्षेत्र पर्यो भनौँ न, क्षेत्र पर्यो। यतातिर चाहिँ भारतसँग चाहिँ तपाईँको त्रिवेणीसम्म चाहिँ नाका चाहिँ त्यहाँसम्म खुलेको चाहिँ ठाउँ पर्यो र काली नदी होइन, नारायणी नदी, अब त्यसपछि धार्मिक हिसाबले चाहिँ तपाईँको चाहिँ सबै कुराले होइन, त्यसपछि यतापट्टि गएर तपाईँको चाहिँ देवचुली डाँडा होइन, तपाईँको चाहिँ बडाचुली, तपाईँको झेरीखण्डे दरबार भन्छ हामी, त्यहाँ झेरीखण्डे दरबारमा गयो भने पुराना राजाका अवशेषहरू है, त्यतिखेरको ऐतिहासिक चाहिँ कुराहरू त्यहाँ पाउँछन्। अब त्यो कसले हेर्ने होइन, ती कुराहरूको हामीले उत्खनन गरेर त्यसको चाहिँ तपाईँको चाहिँ खोज अनुसन्धान गरेर तिनलाई एउटा चाहिँ सङ्ग्रहालय बनाउन सक्यौँ भने त्यसले पनि एउटा पर्यटन क्षेत्रमा ठुलो टेवा पुर्याउँछ होइन। अहिले चाहिँ हामी घुमाउरे घाट, त्यसपछि डेढ गाउँदेखिको एउटा चाहिँ तपाईँको चाहिँ यो क्षेत्रलाई एउटा काली गण्डकीमा एउटा मोटर बोटको चाहिँ व्यवस्था गर्ने, त्यसपछि यो नारायण नदीको किनारहरूमा जति चाहिँ कटान गरेको छ त्यसलाई पनि नियन्त्रण गरेर तपाईँको त्यहाँबाट एउटा चाहिँ एउटा रुट तपाईँको चाहिँ त्रिवेणीसम्म पुग्ने चाहिँ एउटा चाहिँ अब पर्यटकीय चाहिँ एउटा बाटो बनाउने र यो उसम्म चाहिँ तपाईँ त्रिवेणीसम्म चाहिँ तपाईँको यो दुम्कीवासबाट यो किनभने हाम्रो नाका भएको हुँदा अत्यन्त त्यो बाटोलाई विस्तार गरेर हैन त्यसरी लान सक्यो र भने यो एउटा तपाईँको चाहिँ किनभने नवलपुर जिल्ला सबभन्दा पर्यटकीय क्षेत्रको हिसाबले सम्भावित सबै हिसाबले चाहिँ एउटा प्राकृतिक रूपले चाहिँ दिएको छ कि हामीलाई। त्यसकारणले पर्यटनको क्षेत्रको हिसाबले हामीले विकास गर्नुपर्छ। अत्यन्तै हाम्रो यो चाहिँ राम्रो चाहिँ हुन्छ। मैले देखेको सपना चाहिँ सबभन्दा त्यो हो, सम्भावना बोकेको चाहिँ एकदमै छ मेरो।
पर्यटनको सम्भावनाको ढोका खोल्ने एउटा योजना चाहिँ तपाईँसँग छ, त्यसबाट नवलपुर जिल्लालाई समृद्ध नवलपुर बनाउन सकिन्छ भन्ने यहाँको आकलन रह्यो।
सकिन्छ,
ठिक छ, एकदमै अन्त्यमा अब मैले केही सोध्न बिर्सेका छुटेका र तपाईँले टेलिभिजन मार्फत भन्नै पर्ने त्यस्तो कुनै कुरा छ भने एकदम छोटोमा,
खासै केही छैन अहिले त। अब मैले तपाईँले धेरै कुराहरू जुन कुराहरू राख्नुभयो मैले सबै कुरा त अब यहाँ सबै कुराहरू त मैले भन्न सक्ने अवस्था पनि भएन यो छोटो समयमा।
छोटो बसाइमा सम्भव पनि हुँदैन।
यद्यपि तपाईँले मलाई चाहिँ यो बुद्ध दर्शन टेलिभिजनमा बोलाउनु भएर मलाई आफ्नो चाहिँ कुराहरू राख्ने, श्रोता समक्ष पुर्याउने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म विशेष त म प्रेमध्वज गागा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो बुद्ध दर्शन टेलिभिजनका सम्पूर्ण परिवारलाई मेरो तर्फबाट धन्यवाद दिँदै मेरो सम्पूर्ण श्रोताहरूमा पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई पनि यो व्यस्तताको बावजुद पनि हामीलाई यो समय छुट्याएर हामीलाई यो तपाईँको चाहिँ यो अवस्था, यो चान्स भनौँ न, यो अवसर पाइयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद छ।
हस्।
दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हुनुहुन्थ्यो नवनिर्वाचित नवलपुर जिल्ला समन्वय समितिका संयोजक तथा प्रमुख चेसराम आले मगर। मैले उहाँसँग उहाँका केही कार्ययोजना, समृद्ध नवलपुर जिल्ला बनाउनको लागि उहाँको विशिष्ट योजनाहरू के के छन् भन्ने विषयमा र उहाँको केही व्यक्तिगत पृष्ठभूमि, उहाँको राजनीतिक यात्रा को बारेमा पनि मैले उहाँसँग बुझ्ने प्रयास गरेँ। कार्यक्रम विशेष सवाल कस्तो लाग्यो? आजको अङ्क यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।